नमस्कार, इस्यु अफ the day को यस श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, यति बेला संविधान सभामा संविधानको मस्यौदा प्रस्तुत भएको छ, तर जब मस्यौदामाथिको छलफल सुरु भयो तब सभासदहरूले आआफ्नो स्वार्थका कुरा उठाउन थालेका छन्। विभिन्न राजनीतिक दलहरूले आफू अनुकूलको संविधान नआउने हो कि भन्ने आशंका गरेका छन्, जसका कारण संविधान सभा फेरि अन्यलमा भन्ने आशंका नागरिकहरूमा छ। संविधान सभामा प्रस्तुत भएको मस्यौदाले कति समयसम्म लेला र कसरी यति बेलासम्म हामी अगाडि बढ्न सकिएला, त्यस विषयमा कुराकानी गर्नेछौँ। र कुराकानीका लागि यति बेला हाम्रो स्टुडियोमा राप्रपाका प्रमुख सचेतक परशुराम तामाङ हुनुहुन्छ। स्वागत गर्छौँ, स्वागत छ तपाईँलाई।
धन्यवाद।
अहिले के भइरहेछ संविधानको मस्यौदाको विषयमा, के प्रक्रिया कसरी अगाडि गइरहेछ, तपाईँहरू के गरिरहनु भएको छ त्यहाँभित्र?
अहिले जुन किसिमको मस्यौदा समितिबाट 15 दिनको लगातार छलफलपछि संविधान सभा फुल हाउसमा मस्यौदाको प्रतिवेदन पेश भयो, जुन प्रतिवेदनमाथि सम्पूर्ण सदस्यहरूले आफ्नो मत राख्ने क्रम सुरुवात हुँदै थियो। हुने क्रममा राजनीतिक दल, विभिन्न राजनीतिक दलले आफ्नो आफूले भनेका अथवा एवं उहाँहरूको विचार अनुसारको कुराहरू समावेश नभएको कारणले संविधान सभा अहिलेको लागि अवरुद्ध छ। त्यस कारणले गर्दाखेरिमा अहिले संविधानमा जुन किसिमको धारणा राख्ने काम रोकिएको छ।
जस्तो 37 अनुसूची, 7 अनुसूची 37 भाग र 296 धाराहरू रहेको संविधान तपाईँहरूले प्रस्तुत गर्नुभएको छ। यो संविधानमा अहिले देखिएको जुन प्रारम्भिक रूपमा छलफलमा जाँदै गर्दा विभिन्न दलहरूले आफ्नो कुरा राखिरहेछन्, विभिन्न सभासदहरूले आफ्नो कुरा राखिरहेछन्, धारणा राखिरहेछन्, यस हिसाबले गर्दा छलफल चाहिँ कतिको सौहार्दपूर्ण वातावरणमा भइरहेछ त्यहाँ?
जहाँसम्म लाग्छ छलफल क्रम सुरुवात हुन लागेको छ। अब हामीले राजनीतिक दलका कुराहरू सुन्दाखेरिमा राजनीतिक दलका विचारहरूलाई हामीले पत्र पत्रिका र त्यो अभिव्यक्तिहरू प्रष्ट रूपमा बुझ्दाखेरिमा जुन किसिमको सबै पार्टीले आफ्नो पार्टीको घोषणापत्र अनुसारको संविधान खोज्छन् त्यो प्राप्त गर्न सकेको छैनन्। सबै जातीय समूहहरूले आफ्नो जातिका माग अनुसारको चाहिँ संविधानमा उल्लेख हुनुपर्छ भन्ने कुराहरू खोजिरहेको छन्, त्यो प्राप्त हुन सकेको छैन। सबैको भावनाहरूलाई समेटेर यो मस्यौदा आएको छैन। त्यसले गर्दाखेरिमा जहाँसम्म लाग्छ अब यो संविधान सभामा हुने बहसहरूमा चर्काचर्की रूपमा आफ्नो मागहरू सम्बोधन हुनेछ मलाई लाग्छ।
कोही गएर पलेटी मार्छन् होइन, टक्क पलेटी मारेर संविधान सभाको अगाडि रोस्टम अगाडि बस्छन्, कोही गएर नाराबाजी गर्छन्। अब त बहुरूपी बहुरङ्गी दृश्य पो देखिने भयो संविधान सभामा, होइन?
अहिले अब जुन किसिमको उहाँहरूले विरोध गर्नुभएको छ त्यो पनि एउटा उहाँहरूले पाउने एउटा अधिकार हो, त्यो अधिकारलाई प्रयोग गर्नुभएको छ, त्यसको लागि मैले कमेन्ट गर्न मिलेन। जुन किसिमको अधिकार
होइन, सभासदहरूले आफ्नो मूल्य मान्यता भन्दा नै तल गिर्छन् कि क्या हो? पहिला पनि त हामीले देखेकै हो दृश्यहरू, कुर्सी भाचाभाच होइन, टेबल फाकाफाक अनि आक्रमणको प्रयास त्यसमाथि देखिएकै हो। अब पनि त्यही दृश्यहरूको पुनरावृत्ति अथवा संविधानको मस्यौदामा मेरो माग पुरा भएन भन्दैमा सभासदहरूको उद्दण्डता चाहिँ अब कति हदसम्म देख्नुपर्ने हो नागरिकले?
त्यो गर्न मिल्दैन। त्यो गर्नु भनेको तपाईँको जसले उद्दण्ड मचाउँछ, जुन सभासदले आफ्नो चाहिँ नि मूल्य मान्यता अनुशासनभन्दा बाहिर गएर काम गर्छ, त्यो सभासदलाई दुनियाँले हेरिरहेको छ। आफ्नो चाहिँ नि आफूले गर्नुपर्ने अनुशासनको कुरा के हुन् भन्ने कुरा जनताले भोलि उसलाई नङ्ग्याउन छ। त्यसले गर्दाखेरि त्यो काम जसले गर्छ नियम बमोजिम माग गर्नुपर्छ, त्यो आफ्नो राइटको कुरा हो। त्यसरी तोडफोड गर्नु भनेको निन्दनीय कुरा हो र त्यो गर्नु हुँदैन भन्ने मेरो धारणा रहेको छ।
जस्तो शब्दमै हेर्ने हो भने त्यहाँ अश्लील शब्दहरूको प्रयोग भइरहेछ। अहिले षड्यन्त्र शब्दको विषयमा त्यहाँ प्रयोग भयो र त्यो प्रयोग भएपछि सभामुखले रुलिङ गर्नुभयो। त्यस्तै अन्य शब्दहरू अनि शैलीहरू, सभासदको शैली र शब्द चयनमा चाहिँ कतिको ध्यान दिन्छन् सभासदहरूले? अब अगाडि गएर पलेटी मारेर बसिसकेको अवस्था छ अनि शब्द चयनहरूमा आपत्ति जनाइरहेको अवस्था छ, सभामुखले रुलिङ गर्नुपर्ने अवस्था छ। सभासदहरूले आफ्नो मर्यादा चाहिँ कहिले बुझ्दैनन् हो क्या हो?
होइन, त्यो बुझ्नु जरुरी छ, सबै सभासदले बुझ्नु जरुरी छ। सबै सभासदहरू एउटै प्रकारको हुन्छ, एउटै चाहिँ किसिमको हुन्छ भन्ने छैनन्। त्यसलाई नियम र कानुनलाई मर्यादापूर्वक पालना गर्छ गर्दैन भन्ने कुरा त्यो व्यक्तिमा भर पर्ने कुरा हुन्। यदि त्यो संविधान सभाका भाषाहरूलाई, संविधान सभाका मर्यादाका क्रमहरूलाई भङ्ग गर्यो भने ती सभासदहरूलाई त्यसका नियम कानुन बमोजिम कारवाही गर्ने प्रक्रिया पनि रहेको हुनाले जुन अहिले गरिरहनु भएको छ त्यो नियमभित्रै बसेर गरिरहनु भएको छ उहाँहरूले।
खोइ त देखिएन त तपाईँहरूको नियम कानुन कहाँ गयो? कुर्सी भाँच्दाखेरि, माइक फोड्दाखेरि कहाँ गयो नियम कानुन? यो नियम कानुन भन्ने कुरा चाहिँ सभासदहरूलाई होइन, सानालाई मात्रै लगाइन्छ, जो नागरिकलाई मात्रै लगाइन्छ। सभासदहरू त खालि उन्मुक्ति हुन्छन्, होइन?
होइन, त्यस्तो हुन सक्दैन। जुन किसिमका जो क्रियाकलाप गरे त्यो क्रियाकलाप दुनियाँ साराले देखिरहेको छ र उहाँहरूलाई मूल्याङ्कन गर्नुपर्ने ठाउँबाट मूल्याङ्कन गरेको छ। त्यसले गर्दा कुनै दिन आउँछ, त्यो दिन आउँछ।
होइन, त्यो भित्र त कारबाहीको प्रक्रिया कुनै न कुनै रूपमा बढेको भए आज मस्यौदाको क्रममा पनि यस्तो हरकत हुने थिएन होला सायद, होइन?
हेर्नुहोस्,
लाग्दैन कोही कोही बेला त तपाईँलाई पनि यस्तो कारबाही त गर्नुपर्छ अथवा कारबाहीको नजिर त हामीले बसाल्दै जानुपर्छ भन्ने लाग्दैन?
कारबाहीको नजिर बसाल्नुपर्छ, सबैलाई नियममा राख्नुपर्छ भनेर नियम पालना गरेर चाहिँ हिँड्नमा म तयार छु। तर जुन किसिमको नियम उल्लङ्घन गर्छ त्यसलाई कारबाही गर्नुपर्छ, यसलाई यस्तो खालको गरे हुन्थ्यो भन्ने त हुन्छ, तर तापनि धेरै किसिमका त्यो भित्रको नियमहरू पालना गर्नुपर्ने हुनाले त्यो गाह्रो हुँदो रहेछ। यो नियम र कारबाही गराउनको निम्ति
होइन, राजनीतिक दलको झन्डा ओढेपछि त्यो सभासदले उन्मुक्ति पाइहाल्यो, अथवा ठुलो दलको सभासदलाई कारबाही गरियो भने, ठुला नेताहरूलाई कारबाही गरियो भने भोलि हामी पनि त्यसको भागीदार हुनुपर्छ, सभासदहरू अरू पनि, होइन? यस्तो लाग्छ होला नि।
सभासद भन्ने कुरा ठुला दलको साना दलको एउटै हुन्छन्। त्यसले गर्दाखेरिमा ठुला दलको साना दलको जसले पनि कारबाही गर्यो भने त्यो कारबाहीको भागीदार हुनुपर्छ तपाईँको।
खोइ त देखिने गरी कहिले भएन, त्यही भएर यस्ता उदण्ड कामहरू एकपछि अर्को गर्दै भइरहेछन्।
होइन, देख्ने होइन, तपाईँको देख्ने गरी भनेको तपाईँको एउटा सभामुखले त्यहाँ लिएर लट्ठी लिएर टाउकोमा सभासदको त्यो कारबाही के अरे उद्दण्ड गर्नेको टाउकोमा हान्ने भन्ने हुँदैन उहाँले, होइन, त्यो खालको हुँदैन।
हामीले हान्नुहोस् भनेको छैन, हामी त्यस्तो कुरा गरिरहेको छैनौँ, तर नियम र कानुनले जे भन्छ, संविधान सभा नियमावलीले जे भन्छ, त्यो हदसम्म त सभासद बस्नु पर्ला नि।
एकदम पर्छ, त्यो पालना गर्नुपर्छ, त्यो ठाउँमा बस्नुपर्छ।
अब तपाईँले हेर्नुभयो सरसरी मस्यौदा आइसकेका छ, नागरिकहरूले पनि अब बिस्तारै बिस्तारै प्राप्त गर्दैछन्, अंश अंश बाहिर आइरहेछ, सबै कुरा देखिरहेछ कि अब आउने संविधान जो 7 अनुसूची 37 भाग 296 धारा छ, त्यसका विभिन्न प्रावधानहरू छन्, कस्तो लागेको छ एउटा परशुराम तामाङलाई चाहिँ कस्तो लागिरहेछ यति बेला, कस्तो संविधान तपाईँहरू 2072 दिँदै हुनुहुन्छ नागरिकलाई?
अहिलेको संविधान भनेको धेरै वर्षपछिको प्रयासपछि अहिले मस्यौदा तयार भएको छ। त्यो एउटा संविधानको एउटा रूपरेखा आइरहेको छ। यसमा धेरै पार्टीहरूको विचार, धेरै चाहिँ के अरे जातिहरूको विचार, धेरै धर्म संस्कृति बोकेका विचारहरू संलग्न हुनुपर्नेमा यसमा के भइरहेछ भन्नु होला भने सबैको विचारहरूलाई जस्ताको तस्तै उल्लेख गर्न सकेको छैन। त्यसमा विरोधहरू आउन सक्ला, अवरोधहरू आउन सक्ला, तापनि नेपाली जनतालाई संविधान दिनुपर्ने भएको हुनाले नेपाली जनताले चाहे अनुरूपको संविधान दिनलाई गाह्रो भए तापनि संविधान आउँछ। तर यो संशोधन हुँदै जाने भएको हुनाले, यो पहिलो मस्यौदा भएको हुनाले यो जनतामा जान्छ। जनताबाट कस्तो खालको राय सुझाव आउँछ त्यसलाई फेरि हामी संविधानमा चाहिँ के अरे मस्यौदामा संलग्न गराएर संविधान दिनेमा तयार छौँ।
ए, तपाईँको दल सरकारमा छ, सरकारको तर्फबाट बोले जसरी तपाईँको भनाइ त्यसरी आउँछ, नागरिकको तर्फबाट सभासद एउटा भएको हिसाबले तपाईँले क्रिटिकल्ली अथवा यसलाई समालोचनात्मक रूपमा हेर्नुभयो भने कमजोरी यो संविधानको मस्यौदामा के के देख्नुहुन्छ?
तपाईँले ठ्याक्कै मलाई हो, हामी सरकार पक्षको पनि एउटा सभासद हो, भए तापनि मैले एउटा जिम्मेवारी नागरिकको हिसाबले भन्नुपर्दाखेरिमा, एउटा सभासद नभइकन म एउटा नागरिकको हिसाबले बोल्नु पर्दाखेरिमा यो संविधान मस्यौदा जो आएको छ, मैले अरू फोरमहरू पनि बोलेको छु, भोलि हाउसमा पनि म बोल्नेवालामा छु। जुन किसिमको मस्यौदा आएको छ त्यो मस्यौदा अन्तिम संविधानले उल्लेख गरेका कुराहरूलाई समेटेको छैनन्। हाम्रो नेपाल सरकारले देश विदेशसँग सम्झौता गरेका कुराहरूलाई पालना गरेका छैनन्। त्यस्तै गरी विगतका समयमा विभिन्न जाति समूह वर्ग क्षेत्र लिङ्ग जो राज्यबाट बाहिर रहेका समुदायहरू थियो, त्यो समुदायले हाम्रो हक र अधिकारलाई समावेश गर्नुपर्छ भनेर विभिन्न चरणमा आन्दोलन गरे। ती आन्दोलनकारीहरूसँग सरकार पक्षले विभिन्न बुँदामा सम्बोधन गरेका के अरे सम्झौता गरेका छन्। ती सम्झौताहरू यो मस्यौदामा समावेश भएको छैन। त्यसले गर्दाखेरिमा जहाँसम्म लाग्छ तपाईँलाई म योभन्दा अगाडि भनिसक्नुभयो यो संविधानको बहसको क्रममा र भोलिको दिनमा यस जस्ताको तस्तै लागू गर्यो भने देशमा द्वन्द्व हुन्छ।
ए, त्यस्तो लाग्दैछ तपाईँलाई?
यो व्यक्तिगत रूपमा चाहिँ तपाईँ भन्नुपर्दा मलाई त्यस्तो लागिरहेछ।
अनि सरकारको तर्फबाट अथवा एउटा सरकारमा रहेको दलको अनि जिम्मेवार सभासद त्यसमाथि प्रमुख सचेतकलाई चाहिँ त्यस्तो लाग्दैन? तपाईँ नागरिक भएर मात्र त्यस्तो लाग्यो?
यो मैले नागरिकको भ्यूबाट बोल्दाखेरिमा त्यसो लागिरहेछ र सरकारकै पक्षबाट भन्नुपर्दा पनि मैले यस्तो यो कुराहरू समेटेर जानुपर्छ, यो सम्बन्ध नभएका कुराहरूलाई समेटेर जान सक्यो भने भोलिको हुन सक्ने द्वन्द्वलाई अहिले थाहा हुनुपर्छ भने
होइन, यस्तो थाहा रहेछ, यत्रो थाहा रहेछ तपाईँको सरकारले यो यत्रो होमवर्क गरेर अगाडि बढिरहेछ, यत्रो विषय थाहा हुँदा हुँदै सबै विषयलाई आँखा चिम्लेर तपाईँहरू अगाडि बढिरहनु भएको छ।
यो एउटा सरकार तपाईँको एउटा राप्रपाको मात्र सरकार भएको भए तपाईँले सोध्नुभएको क्वेसन अनुसारको हामी पेलेर जान सक्थ्यौँ। तर यो सरकार धेरै के अरे पार्टीहरूको संयुक्त सरकार भएको हुनाले हाम्रो भाग भनेको थोरै मात्र रहेको हुनाले हामीले यो कुरा राखेको छौँ, यसलाई समेट्नुपर्छ भनेर राखिरहेको छौँ।
एउटा मन्त्रालय अथवा मन्त्रीहरूको भागबण्डाले पनि, हिस्साले पनि संविधान निर्माणको प्रक्रियामा असर गर्दो रहेछ।
त्यो भन्न खोजेको होइन कि तपाईँको जुन किसिमको हामीले राख्नुपर्ने कुरा, भोलि हुन सक्ने दुर्घटनाको कुरा हामीले सचेत गराएको छौँ। यी कुराहरूलाई सम्बोधन हुनुपर्छ भनेर सरकारलाई मात्र नभएर राजनीतिक दलको उच्च नेतृत्व जुन नेपाली काङ्ग्रेस, एमाले र माओवादीको उच्च नेतृत्व दलहरूलाई पनि यी कुराहरू सम्बोधन गरेर जान सक्यौँ भने भोलिको दिनमा हामीले द्वन्द्वबाट मुक्त भएर नेपाललाई शान्ति स्थापना गरी नेपाललाई संविधान दिन सक्यौँ भने भोलि नेपाललाई समृद्ध बनाउन सकिन्छ भन्ने खाले हामीले कुरा सल्लाह दिइरहेको छौँ।
कङ्ग्रेस, एमाले, एकीकृत माओवादी र मधेसी जनाधिकार फोरम लोकतान्त्रिक जुन चार शक्ति छन् उनीहरूले 16 बुँदे सम्झौता गरे। 16 बुँदे सम्झौतापछि संविधान मस्यौदा अगाडि बढ्यो र यी दलहरूले चाहिँ तपाईँले भने जस्तो नागरिकका ती भावनाहरू, ती भएका सम्झौताहरू तिनीहरूलाई वास्तवमै कुल्चेरै अगाडि बढेका हुन्।
एकदम बिल्कुल कुल्चेर बढेको हुन्। किन भन्नु होला भने तपाईँको हामी 9 बुँदे सम्झौता गर्ने क्रममा हामी राप्रपा समावेश थियौँ। जुन किसिमको 16 बुँदे सम्झौतामा हामी समावेश छैनौँ, तापनि नेपालमा संविधान दिनुपर्छ भन्ने हिसाबले नेपाली जनतालाई संविधान दिनुपर्छ, नेपाललाई थायी शान्ति बनाउनुपर्छ, दिगो शान्ति बनाएर नेपाललाई समृद्ध बनाउनुपर्छ भन्ने पक्षमा हामीले सकारात्मक रूपमा सपोर्ट गर्दै आइरहेको छौँ।
दर्शकहरू, संविधान सभामा संविधान निर्माणको प्रक्रिया अगाडि बढिरहँदा पनि त्यहाँ नाराबाजी भइरहेको छ। सभासदहरू कोही रोस्टम अगाडि उभिएका छन्, कोही नागरिकहरूमा यति बेला असन्तुष्टि छ र मस्यौदा जुन संविधान सभामा प्रस्तुत भएको छ त्यसमा फरक फरक राजनैतिक दलका फरक फरक भनाइहरू आइरहेका छन् र यति बेला हामी संविधान सभाका केही दृश्यहरू देखाउन चाहन्छौँ जहाँ यति बेला जे भइरहेको छ त्यो संविधान सभाको दृश्यतर्फ लाग्छ। यो संविधान सभाको दृश्य हो। दर्शकहरू, राप्रपा नेपालले संविधानमा रहेका केही विषयहरूमा असहमति जनाएको छ। खास गरी धर्म परिवर्तनको विषय युरोपेली युनियनको दबावमा मौलिक अधिकारको रूपमा स्थापित गरिएको भन्दै उसले विरोध जनाएको हो। केही बेर अगाडिदेखि जारी विरोध संविधान सभाको मस्यौदाको विषयमा छलफल हुने क्रममा देखिएको दृश्य हो र धर्मलाई मौलिक हकको रूपमा परिवर्तन गर्न सकिने र मौलिक हकको रूपमा स्थापित गर्न खोजिएको भन्दै मस्यौदामा समेटिएको भन्दै राप्रपा नेपालले विरोध जारी राखेको छ। त्यसैगरी विशेन्द्र पासवान पनि अगाडि आएर उभिएका छन् र दलित र मधेसी जनजातिको मागको सुनवाई नभएको भन्दै उनी अगाडि आएका हुन् र केही बेर अगाडिबाट यो सुरु भएको यो अवरोध अहिले पनि जारी छ र हामी संविधान निर्माणको मस्यौदा जुन पेश भइसकेको छ संविधान सभामा, मस्यौदाको छलफल हुने क्रममा देखिएका यस्ता विरोधहरूलाई छिचोल्दै जानुपर्छ। यद्यपि असन्तुष्टिहरू विभिन्न दलहरूका छन्, राजनीतिक वृत्तमा छ र नागरिकहरूमा पनि छ। देशले संविधान पाउने बेलामा यी विरोधहरूका बावजुद देश अगाडि बढ्न जरुरी छ र विरोधहरू भइरहेका छन्। विरोधका मागहरूलाई पनि केही सुनवाई गरेर अगाडि बढ्न जरुरी छ। तपाईँले पनि देख्नुभयो होइन दृश्य, यस्ता दृश्यहरू त अब झन् बढ्दै जालान् नि होइन?
एकदम देखे, भर्खरै त्यहीँबाट आएको हुनाले मलाई सबै कुरा थाहा छ। भोलिको दिनहरूमा पनि जुन किसिमको मागहरूलाई सम्बोधन गर्न सकेन भने यस्ता किसिमका घटनाहरू घटिराख्नेछन्। यो एउटा नेपालको लागि दुर्भाग्यपूर्ण अवस्थामा रहन जानेछ। त्यसले गर्दा यस्ता किसिमका घटनाहरू नघटाउनको निम्ति जिम्मेवारी पक्षले सबैले सचेत भएर अगाडि नै बुझ्नुपर्छ भन्ने मेरो धारणा रहेको छ।
जस्तो धर्म परिवर्तनको विषय मौलिक हकको रूपमा संविधानको मस्यौदामा समेटियो, त्यसकारण हामी विरोध गर्न बाध्य भयौँ भनेर तपाईँहरूसँगै पहिला पहिला सहकर्मी साथीहरू विरोधमा हुनुहुन्छ, राप्रपा नेपाल विरोधमा छ। कस्तो लागिरहेछ जुन माग चाहिँ राप्रपा नेपालको ठिक छ कि छैन, तपाईँलाई कस्तो लाग्छ व्यक्तिगत रूपमा?
जुन किसिमको एउटा धर्मलाई परिवर्तन गराउन हुन्न भन्ने हिसाबले उहाँहरू के अरे अहिले रोस्टममा अवरोध खडा गरिराख्नु भएको छ। यो उहाँहरूले एउटा पाउने अधिकारलाई प्रयोग गरिरहनु भएको छ। त्यसले गर्दाखेरिमा मैले उहाँहरूले उठाएको कुरालाई उहाँहरूको निम्ति जायज होला। हाम्रो दृष्टिमा भन्नुपर्दाखेरिमा धर्म एउटा धर्मबाट राज्य सञ्चालन गर्नु हुँदैन। धर्म सबैले स्वतन्त्रपूर्वक जुन धर्म मान्नु इच्छा लाग्छ त्यसले मान्न पाउनुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा हो। त्यसले गर्दाखेरिमा राज्यबाट धर्मबाट राज्य सञ्चालन गर्नु हुँदैन भन्ने पक्षमा म छु।
होइन, मौलिक हककै रूपमा स्थापित गर्न खोजियो, धर्म परिवर्तनलाई जो नेपालमा श्रृङ्खला चलिरहेछ नि, धर्म परिवर्तनका लागि जबरजस्त अझ भन्ने हो भने हिन्दू धर्मलाई विस्थापित गरेर परम्परागत सनातन धर्मलाई विस्थापित गरी क्रिस्चियन धर्मको जुन प्रवर्धन भइरहेछ, एक हदसम्म यो हिसाबले हेर्दाखेरि यो गर्न त खुलेआम रूपमा क्रिस्चियनिटीको प्रवर्धन गर्न पाइने अथवा युरोपियन युनियनको दबावमा हामी झुक्नुपर्ने हो र?
होइन, अब यो युरोपियन युनियनले चाहिँ नि अब परिवर्तन गराएको हो भन्ने कुरा मलाई अब यो प्रमाणित रूपमा केही पनि नभएको कारणले गर्दाखेरि मैले अब गराएको हो कि होइन उहाँहरूले उठाउनु भएको छ, त्यसले गर्दाखेरि अहिले नै मैले यो कुराहरू भन्न मिल्दैन। मैले अघि नै व्यक्त गरिसकेँ, म अब एउटा हिन्दू धर्म नमाने पनि म बुद्ध धर्म मान्छु, तापनि मैले हिन्दू धर्मलाई पनि एकदम सम्मान गर्दछु, क्रिस्चियनलाई सम्मान गर्दछु, मुस्लिम धर्मलाई सम्मान गर्दछु, अन्य धर्मलाई पनि म सम्मान गर्ने भएको हुनाले मैले धर्मको विषयमा कुनैलाई पनि कुनै धर्म 1 नम्बर, कुनै धर्म 0 नम्बर अथवा 1 नम्बर भनेर मैले भन्न सक्दैन। त्यसले गर्दा सम्मानपूर्वक सबैले चाहिँ नि सबैको धर्मलाई आस्था सम्मानपूर्वक राख्नुपर्छ भन्ने मान्यतामा म रहेको छु।
जस्तो धर्म परिवर्तनको श्रृङ्खला हेर्ने हो भने लामो समयदेखि जसरी हिन्दू धर्मको रूपमा नेपाल परिचित हुँदै आयो, अहिले जो विदेशी राष्ट्रहरू भनिरहेछन् नेपालमा धर्म परिवर्तनको वकालत जो जो एनजिओ आइएनजिओहरू गरिरहेछन्, जो जो देशहरू गरिरहेछन्, तिनीहरूकै देशमा धार्मिक स्वतन्त्रता छैन। त्यहाँ चाहिँ सभासद हुन, मन्त्री हुन, प्रधानमन्त्री हुन क्रिस्चियन हुनुपर्ने बाध्यता छ। उनीहरूले हाम्रो देशमा जबरजस्त यसो गर उसो गर अथवा हाम्रो संविधानको मौलिक हकमा यसलाई राख उसलाई नराख भन्ने अधिकार चाहिँ राख्छन् कि राख्दैन? तपाईँलाई व्यक्तिगत रूपमा के लाग्छ?
मेरो व्यक्तिगत रूपमा भन्नुपर्दाखेरिमा कुनै पनि देशले नेपालको यो आन्तरिक कुरोलाई सार्वभौम सत्तामाथि हस्तक्षेप गर्नु हुँदैन। चाहे नेपाल एउटा हिन्दू धर्म होस्, हिन्दू धर्मको मात्रै चाहिँ त्यो गरोस्, चाहे एउटा बुद्ध धर्मको मात्रै होस्, चाहे मुस्लिमले मात्रै त्यो गरोस्, अन्य देशबाट यसरी गाइडलाइन गरेर यो धर्मलाई चाहिँ राख्नुपर्छ, यो धर्म राख्नु हुँदैन, यो धर्म परिवर्तन गर्नुपर्छ, परिवर्तन गर्नुहुन्न भन्ने उहाँहरूले सिकाउनु मिल्दैन भन्ने मेरो मान्यता रहेको छ।
जस्तो 2062-63 को आन्दोलनपछि जसरी देशलाई धर्मनिरपेक्ष राष्ट्रको रूपमा घोषणा भयो र अहिले धार्मिक स्वतन्त्रता राखेर जाउँ भन्ने किसिमले कङ्ग्रेसकै सभासद केही सभासदहरूले माग गरेका छन्। तपाईँको विषयमा, तपाईँको विचारमा धार्मिक स्वतन्त्रता हुनुपर्छ कि धर्म निरपेक्षता हुनुपर्छ संविधानमा?
तपाईँले जुन किसिमको प्रश्न सोध्नुभयो, यो धर्मको विषयमा जुन 62-63 सालतिर धर्मनिरपेक्षको वकालत गर्ने के अरे पार्टीहरू, साथीहरू अहिले धार्मिक स्वतन्त्र हुनुपर्छ भन्ने हिसाबमा हिँडिराख्नु भएको छ, वकालत गर्नुभएको छ। त्यस्तै गरी अन्य मित्रहरू पनि धर्म निरपेक्षभन्दा स्वतन्त्र पनि बढी देखिरहेको छ। मेरो विचारमा भन्नुपर्दाखेरिमा मैले निरपेक्ष हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ भन्नेमा मेरो चाहिँ केही छैन। म सबै धर्ममाथि आस्था राख्दछु, त्यसमा मैले कुनै मत राख्न सकिनँ,
सक्नुहुन्न?
म सक्दिनँ, किनभने म धर्म चाहिँ नि तपाईँको हिन्दू धर्म हुनुपर्छ भन्ने म भन्न सक्दिनँ।
होइन, मैले तपाईँलाई सोधिरहेको धर्म निरपेक्षता वा स्वतन्त्रता मध्ये तपाईँ आफूलाई व्यक्तिगत रूपमा दिनु पर्यो भने कुनलाई बढी दिनुहुन्छ प्रायोरिटी? के राख्नुपर्छ तपाईँको विचारमा?
मैले दिनु पर्यो भने तपाईँको यो एउटा नेपाल विभिन्न जाति भाषा धर्मले चाहिँ नि बसोबास गरेको देश भएको हुनाले सबै नेपालीले आफ्नो धर्म स्वतन्त्रपूर्वक सम्मानपूर्वक मान्न पाउनुपर्छ भन्ने मान्यताको अनुसार धार्मिक स्वतन्त्र धार्मिक सद्भावका रूपमा नेपाल रहनुपर्छ भन्ने मान्यता राख्छु।
स्वतन्त्रताको पक्षमा हुनुहुन्छ, धार्मिक स्वतन्त्रताको पक्षमा उभिनु भएको छ।
म स्वतन्त्र, म त्यसमा उभिएको छु।
जस्तो अहिले नयाँ संविधानको मस्यौदा प्रस्तुत भएको छ, नागरिकहरूमा एउटा ठुलो आशा र अपेक्षा थियो कि 8-8 वर्ष लाग्यो यही मस्यौदा प्रस्तुत हुनका लागि, र नागरिकहरूमा आशा अपेक्षा के छ भने संविधान आइसकेपछि देश चाहिँ नयाँ निर्माणमा जान्छ, देशमा भएका समस्याहरू सुल्झिन्छन् र नागरिकहरूलाई देखाइएको त्यो ललिपप छ नि, नयाँ नेपाल बन्छ भन्ने ललिपप, त्यो पुरा हुन्छ। यो संविधानले नागरिकहरूलाई त्यस्तो बनाउँछ?
यो संविधानले बनाउने भन्दाखेरिमा भन्नुभन्दा संविधान बन्यो भने थायी सरकार बन्न सक्छ। थायी सरकार बन्यो भने हामीले जति पनि नेपालमा गरेका विकास निर्माणका कार्यहरू क्रमशः रूपमा थायी रूपमा भ्रष्टाचार रहित एउटा नियमसङ्गतपूर्वक कार्यान्वयन गर्न सक्यो भने यो देश राम्रोसँग निर्माण हुन सक्छ कि भन्ने आश छ। त्यसरी लानुको निम्ति संविधान आउनु जरुरी छ। त्यो हिसाबले जहाँसम्म लाग्छ नेपाल विकसित देशतिर लम्किनेछ भन्ने विचार छ।
होइन, नागरिकलाई भनिएको छ तपाईँहरूले 8 वर्षदेखि दुईटा संविधान सभाको निर्वाचनमा प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ कि देश निर्माणका लागि, नवनिर्माणका लागि संविधान चाहिएको छ। हामी संविधान भनेर 2007 सालदेखि गराइरहेछौँ अथवा संविधान सभाबाटै संविधान बन्नुपर्छ भन्ने आवाज 7 सालमा उठ्यो, त्यो बहत्तर हुँदै गयो। 62-63को आन्दोलनपछि 2064 साल चैत 28 गते पहिलो संविधान सभाको निर्वाचन भयो। 2069 साल जेठ 14 गते स्वतः विघटन भयो। अब अहिलेको संविधान सभा आएको छ, उसले पनि एक वर्षभित्र संविधान दिन सकेन। तथापि पनि यी राजनैतिक घटनाक्रमहरूका बीचमा पनि देशले संविधान आइसकेपछि तपाईँ भनिदिनुहोस् न, एउटा सभासदले भन्दाखेरि के पाउँछन् नागरिकले? जो नागरिकलाई तपाईँले संविधानको बाचा गर्नुभएको छ, जो नागरिकलाई तपाईँले संविधानको सपना देखाउनु भएको छ, के पाउँछ एउटा नागरिकले संविधान जारी भयो भने?
नेपालमा संविधान जारी भइसकेपछि नेपालले पहिलो कुरा नेपाली जनताले संविधान पाउने भयो, दोस्रो कुरा त्यसपछि थायी सरकार पाउने भयो। थायी सरकार पाइसकेपछि नेपालमा जति पनि गर्नुपर्ने कामहरू थायी रूपमा गर्न पाउने भयो। अहिलेको के अरे समस्या भनेको 5 महिना 6 महिना अथवा 10औं महिनामा सरकार परिवर्तन भइराख्दाखेरिमा एउटा सरकारले बनाएको नीति र के अरे कार्ययोजना अर्को सरकारले लागू नगराउँदाखेरिमा, एउटा सरकार परिवर्तन भइराख्दाखेरिमा देशमा हुनुपर्ने विकासको कामहरू राम्रोसँग हुन सकेन। त्यसले गर्दा संविधान दिन सक्यो भने, सरकारको थायी रूप दिन सक्यो भने देशलाई गति दिनको निम्ति एउटा शक्ति बन्नेछ, त्यसले देशमा विकास हुन्छ भन्ने म भन्न चाहन्छु।
यसको मतलब 2072 साल साउनमा संविधान जारी भयो भने पनि कुनै नागरिकको जनजीवनमा, जीवन स्तरमा अथवा मेरो, उसको, अर्कोको कसैको नागरिक जीवन स्तरमा परिवर्तन चाहिँ हुँदैन।
परिवर्तन हुनुपर्छ। किन कि
के हुन्छ अथवा के हुनुपर्छ त भनिन्छ, तर हुँदैन तपाईँको विचारमा हो?
परिवर्तन हुन्छ किन नहुनु? संविधान जारी भयो भने परिवर्तन हुन्छ किन नहुनु? एउटा नेपाल
के परिवर्तन हुन्छ? तपाईँ आज भनिदिनुहोस् एउटा नागरिकलाई, ल साउनमा असारमा आएन भने संविधान साउनमै आउला अथवा भदौमै आउला, एउटा प्रक्रियामा गइसकेको छ, आउँछ, त्यो ढुक्क छ। आइसकेपछि एउटा नागरिकले आज जे गरिरहेछ भोलि त्यो नागरिक जनजीवन त्यस्तो चमत्कारिक परिवर्तन हुन्छ?
एउटा चमत्कारिक परिवार र एउटा के अरे परिवर्तन जादुगर देखाउने कुनै पनि नेपालको सरकारसँग अहिलेसम्म छैन। किन भन्नु होला भने तपाईँको हामीले प्रयोग गर्ने भनेको नेपालको स्रोत साधनलाई प्रयोग गर्ने हो, नेपालमा भएको बजेटलाई प्रयोग गर्ने हो। हामीले कुनै सरकार बन्दैमा, संविधान बन्दैमा अमेरिकामा जस्तो, इन्डियामा के अरे चाइनामा जस्तो बजेट थुपारेर नेपाली जनतालाई चमत्कारिता देखाउन सक्ने एउटा बजेटिङ हामीसँग छैन। त्यसकारणले हामीले प्रयोग गर्नु पर्यो, नेपाली युवाहरूको श्रम सिपलाई प्रयोग गर्न सक्नु पर्यो। अर्को कुरा नेपालको स्रोत, प्राकृतिक स्रोत साधनलाई प्रयोग गरेर अगाडि बढ्न सक्यो बल्ल हुन्छ।
त्यो प्रयोग गर्ने कुरा छ, तर संविधानले चाहिँ नागरिकको जनजीवनमा फरक पार्छ कि पार्दैन? तात्विक भिन्नता 2072 साल साउनमा संविधान आयो भने असारसम्मको जनजीवन र साउनदेखिको जनजीवनमा के फरक हुन्छ?
साउनमा तपाईँको असाढ अथवा साउनमा के आयो भने एक महिना अगाडि संविधान पायो भनेर एक महिना पछाडि आयो भने तपाईँको एउटा नेपालमा आन्दोलन भइरहेको छ, आन्दोलन भइरहेको अवस्थामा आन्दोलन रोक्यो भने भोलिपल्टका दिनहरूमा बजारमा यतिका चाहिँ सामान बिक्री भयो, यतिका हाम्रो चाहिँ त्योहरू आयो भन्ने कुरो आज जस्तै जनजीवनमा एउटा खुसियाली छाउने छ। त्यसपछि नेपाली जनताले पनि तपाईँको संविधान भयो, अब हामी विकास निर्माणमा लाग्नुपर्छ, हामी अब यो के अरे उत्पादनशील काममा लाग्नुपर्छ भन्ने क्रममा धेरै नेपालीहरू राजनीतिमा लागिरहेको मित्रहरू पनि अब हामी उत्पादनमूलकमा जान सक्यो भने अब नेपाललाई केही गर्न सकिन्छ भन्ने हिसाबले लाग्नेछ र यो देश अगाडि बढ्नेछ।
हेर्ने हो भने अहिले पनि मधेसवादी राजनीतिक दलहरूको असन्तुष्टि छ, उनीहरू अहिले पनि असन्तुष्टि बोकिरहेछन्। संविधानको मस्यौदा च्याताच्यातको स्थिति देखियो, भोलि त्यो जलाउने स्थिति होला संविधान प्राप्त भइसकेपछि। तपाईँले भने जस्तो सम्पूर्ण कुरा ट्र्याकमै मात्रै जान्छ यो देशको, अथवा तपाईँले भने जस्तै परिकल्पना भोलि फेल पनि त हुन सक्छ नि?
तपाईँको मानवको अथवा नेपाली जनताको इच्छा आकाङ्क्षा भन्ने कुरा धेरै हुन्छ। एउटै व्यक्तिको पनि धेरै किसिमको इच्छा र आकाङ्क्षा हुन्छ। त्यसले गर्दाखेरिमा भोलिको दिनमा त्यस्ता किसिमको कुरा आउँदै आउँदैन भनेर मैले भन्न सकिँदैन। भोलिको दिनमा ती कुराहरू पनि आउन सक्छन्, तापनि ती कुराहरूलाई सम्बोधन गर्न सक्नु पर्यो। राज्यले सम्भव भएको कुरालाई सम्बोधन गर्न सकेन भन्दा ती कुरा त समस्या त आइराख्ने भयो।
राज्य भइसकेपछि राज्यले चाहिँ के अरे विपक्षका कुराहरू, माग गरेका कुराहरू, पीडित भएका कुराहरूलाई सम्बोधन गर्न सक्नु पर्यो, त्यसको क्यापेसिटी राख्न सक्नुपर्छ। त्यसले गर्दाखेरिमा ती कुराहरू आए पनि हामी समाधान गर्न सक्छौँ भन्ने हिसाबले सरकार बढ्नुपर्छ।
601 सभासद हुनुहुन्छ, त्यसमाथि पनि त्यो चलाउने तत्त्वहरू चाहिँ सबभन्दा बढी बाहिर छन् भनिन्छ। भकुन्डो चाहिँ नेताहरू हुन्, खेल्ने मैदानमा नेताहरू देखिन्छन्, चलाउने शक्ति बाहिर छ। के गर्नुहुन्छ? संविधान सभा चाहिँ जसरी अगाडि कोर्स बढिरहेछ त्यसमा पनि चलाउनेहरू त बाहिरै छ, अर्कै छ, अदृश्य छ भन्छन् नि हो।
त्यही त त्यो बाहिर छ भन्ने दृश्य के अरे अदृश्य छ भन्ने कुरा अब मैले देखेको छैन। जो चाहिँ नि छ भन्ने चाहिँ नि अब के अरे सुनिएको छ, लेखिएको छ, ती कुराहरू चाहिँ नि मैले कसरी पत्याउने, त्यसले गर्दाखेरिमा ती कुराहरू हुन सक्छ।
तपाईँलाई लाग्दैन संविधान सभाभित्रै यस्ता षड्यन्त्रहरू छन् भन्ने चाहिँ पटक्कै विश्वास छैन? संविधान सभा पुरै त्यस्तो कुरा छैन।
त्यो तपाईँको आफूले लागेको कुरा जस्तै अब कुनै जनजातिका कुरा माग्यो, कुनै हिन्दूले हिन्दुत्वको कुरा माग्यो, मुस्लिमले मुस्लिमको कुरा माग्यो, ती कुराहरू आफ्नो जायज कुरालाई माग्दाखेरिमा त्यसलाई षड्यन्त्र भयो, विदेशको चाहिँ नि विदेशले खेल्यो, इन्डियाले खेल्यो, चाइनाले खेल्यो भन्ने कुरा गलत हो। ती कुराहरूलाई विदेशीबाट यसरी खेल्यो भनिराख्नुभन्दा हामी नेपाली चाहिँ त्यहाँ सभासद त्यहाँ बसेका चाहिँ के अरे व्यक्तिहरू बसेर छलफल गरौँ न, अनि विदेशीले खेलेको हुन्छ कि त्यहीँ बसेर खेलेको त्यहाँ थाहा भइहाल्छ।
होइन, तिनीहरूका मुख्य पात्र चाहिँ सभासदहरू हुन्, ट्याग लगाएर बस्छन् अनि देखिँदाखेरि शालीन देखिन्छन्, भलाद्मी देखिन्छन्, देशको पक्षमा देखिन्छन्, तर भित्रभित्र त्यो कुर्सी सभासदको कुर्सीमा पुर्याउने चाहिँ अरू नै छन्। सभासदमै त्यो समस्या सबभन्दा बढी छ भन्छन् हो।
त्यो कुरा मैले बुझ्न सकेन। त्यो कुरा चाहिँ नि अब त्यो जहाँबाट चाहिँ थाहा पाउनुभयो त्यहीँतिर सोध्नु भए राम्रो होला। मलाई त्यो कुरा चाहिँ थाहा भएन, त्यो हुन सक्ला। अब त्यो म थाहा नभएको कुरालाई मैले को सभासदलाई चाहिँ तिम्रो चाहिँ पछाडि यस्तो मान्छेले चलाइरहेको छ, तिम्रो कुर्सी अर्कैको हो, तिम्रो कोट अर्कैको हो, टोपी अर्कैको हो, तिमीलाई चाहिँ अर्का के अरे त्योबाट चलाइरहेको छ, होइन, मलाई त्यो थाहा नभएको कुरा बोल्नु हुँदैन।
भन्न गाह्रो लागिरहेछ तपाईँलाई।
त्यसले गर्दाखेरि मैले यो कुरो भन्न मिलेन, सकेन।
जस्तो तपाईँले भन्नुभयो स्थायी सरकार प्राप्त हुन्छ, 2 वर्षसम्म तपाईँले संविधानको मस्यौदामा राख्नु भएको छ, कुनै सरकार बनेपछि संविधान निर्माण भएर लागू भएपछि एउटा सरकार बनेको कम्तीमा 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन पाइने छैन। यही बिन्दुलाई टेकेर तपाईँ देशको विकास हुन्छ भन्दै हुनुहुन्छ हो?
होइन, तपाईँको अब त्यो भन्दाका विकल्पहरू, थाई सरकारभन्दाका विकल्पहरू हामीले के दिन सक्छौँ त? अब यस्तै अवस्थामा हामीले के अरे देशलाई विकास निर्माणको कार्यक्रममा चाहिँ लान सक्यौँ। अहिलेसम्म हामीले अवरोधका बिचमा पनि ती विकास निर्माणका कार्यहरू सम्पन्न गर्न सकेका छैनौँ। देशमा अहिले तपाईँको छुट्याएको बजेटमा 40% भन्दा पनि खर्च गर्न सकिरहेको छैन। त्यो के कारणले भइरहेको छ भन्दाखेरिमा देशमा एउटा राजनीतिक स्थानीय निकायका बडीहरू नभएको कारणले गर्दाखेरि त्यसले कार्य रोक्यो। अब सरकार भने सरकार हुन्छ, त्यसले राम्रोसँग देश विकासमा जान्छ भन्ने परिकल्पना गर्ने।
छौँ र इस्यु अफ the डेमा हामी राजनीतिक संविधान निर्माण भूमिका र देखाउन खोजेको मस्यौदामा देखाउन खोजेको उनीहरूले भूमिकाको हामी काम भयो अथवा 8 वर्ष लगाएर एउटा ट्र्याकमा छिर्नु भएको छ, तपाईँहरूले देखाएको यो हामीले भनिरहेको होइन होला सायद है।
तपाईँले राम्रै प्रसङ्ग उठाउनु भयो। तपाईँले सुरुमा नै भन्नुभएको थियो साना दलका सभासदहरूसँग छलफल हुँदैछ भनेर। यो सम्पूर्ण विलम्ब गरेको ठुला राजनीतिक दलहरूले हो, हामीले होइन। हामी संविधान सभामा रहेका साना दलहरू सत्ताभन्दा पनि बाहिर रहेर सधैँ हामी जनताको पक्षमा, संविधान लेखनको पक्षमा हामी अडिग भएर अथक भएर चाहिँ हामी लागिरहेका छौँ। त्यस कारणले गर्दाखेरिमा ठुला दलहरूले अड्काउनु भएको, अहिले फुकाउनु भएको छ। र यद्यपि अहिले जुन 16 बुँदे सहमति मार्फत संविधान निर्माण गर्ने क्रममा कतिपय कुराहरूमा हाम्रो रिजर्भेसन छन्, त्यहाँ कतिपय अधिकारहरू अन्तरिम संविधानमा व्यवस्था गरेका मुखरित भएका चाहिँ अधिकारहरू त्यहाँनिर खोज्ने कामहरू भएका छन्। यसका बावजुद पनि हामीले गुमाएर पनि, कुनै पार्टीले गुमाएर पनि जनतालाई जिताउने काममा लाग्नुपर्छ भनेर हामी लागेका छौँ। त्यसले गर्दाखेरिमा हेर्नुहोस्, विगतको यो 6-7 दशकको अब संविधान 1-1.5 वर्ष महिनामा जुन संविधान जारी हुन्छ, त्यो संविधान जारी भइसके पछाडि 60-70 वर्षको चाहिँ सबभन्दा ग्रेटेस्ट न्युज, ब्रेकिङ न्युज चाहिँ यो मुलुकलाई हुन्छ, यसलाई मात्रै होइन विश्वलाई हुन्छ। त्यस कारणले गर्दाखेरिमा हामीले चाहिँ यत्रो ठुलो परिवर्तन हामीले गर्दैछौँ र त्यो परिवर्तनलाई संस्थागत हुने काम चाहिँ अब 1-1.5 महिनाभित्रमा चाहिँ सम्पन्न हुँदैछ। त्यस कारणले गर्दा हामी सबै सकारात्मक चिन्तनका साथ मुलुक निर्माण गर्नको लागि अब अगाडि बढ्नुपर्छ।
तामाङज्यू, तपाईँ लागिरहनु भएको छ साना दलहरूले, उहाँले भन्नुभयो साना दलको कारणले होइन कि ठुला दलको कारणले आजसम्म अवरोध भएको थियो, फुकाउन पनि ठुलै दलले फुकाए। कि लाग्दैन कोही बेला त राप्रपाको तर्फबाट गरिनुपर्ने कामहरूमा कतै हामीले पनि कमजोरी गऱ्यौँ कि, हामीले पनि खबरदारी गर्न सकेनौँ कि, अथवा सरकारको पिछलग्गु भएर बस्यौँ कि भन्ने लाग्दैन कोही बेला?
हामीले जुन जायज कुराहरूलाई, जायज मागहरूलाई, नेपाली जनताले मागेका जायज मागहरूलाई मैले अघि पनि व्यक्त गरिसकेँ।
सरकारलाई होस् अथवा राजनीतिक दलका चार शीर्ष दलहरूलाई हामीले जहिले पनि भनिरहेका छौँ, लिखित रूपमा अथवा मौखिक रूपमा सभामुखका अथवा उच्च नेताका कार्यालयमा गएर हामीले भेटिरहेको छौँ कि यी कुराहरू सम्बोधन नेपाली जनताले मागेका, पछाडि परेका, उत्पीडनमा परेका जुनै पनि माग अथवा संविधानमा संशोधन गर्न नसकेका जुनै पनि मागलाई हामी हाम्रो पार्टीको तर्फबाट हामीले सचेतक रूपमा के अरे सचेतनाको रूपमा चाहिँ जानकारीको रूपमा हामीले दिइरहेका छौँ। यसरी दिने क्रममा हामीले गल्ती गऱ्यौँ भने हाम्रो पार्टीले पनि जिम्मेवारी बोक्नुपर्छ। किन भन्नु होला भने देशको एउटा जिम्मेवारी पार्टी भएको हुनाले जिम्मेवारी बोक्न तयार छौँ। तापनि ठुलो पार्टीलाई गराउनु पर्ने जुन उहाँहरूले गल्ती गराइरहनुहुन्छ, हामी साना दलहरूले बेला बेलामा पटक पटक सचेत गराइरहेको छौँ। गर्दा पनि उहाँहरू वास्ता नगरिकन पेलेर जान खोज्नुभयो भने भोलि यो देशमा दुर्घटना भयो भने त्यो दुर्घटनाको जिम्मेवारी उहाँहरूले लिनुपर्दछ। हामी सचेत गराइरहेको छौँ। त्यसले गर्दा हामी जहिले पनि सकारात्मक रूपले उहाँहरूलाई सहयोग गरिरहेको छौँ।
अहिले राप्रपा नेपालले संविधान सभामा अवरुद्ध गरिरहेछ। संविधान सभामा धर्मनिरपेक्षताको जुन कुरा छ अथवा युरोपेली युनियनको दबावमा धर्मलाई मौलिक हकको रूपमा राख्न खोजियो भन्ने छ आरोप। के लाग्छ सभासद ढकाललाई चाहिँ यति बेला के लागिरहेछ? राप्रपा नेपालको मागबाट जुन संविधान सभा अहिले अवरुद्ध हुने अवस्था आएको छ, के लाग्छ तपाईँलाई?
अब राप्रपा नेपालले उठाएका कतिपय मागहरू जायज छन् र अब उहाँहरूले एउटा लोकतान्त्रिक पद्धतिबाट दीर्घकालीन महत्त्वका विषयहरूलाई टुङ्ग्याउनुपर्छ भन्दाखेरिमा त्यसलाई कन्जुसाइ गर्नुपर्छ भन्ने मलाई लाग्दैन। र यदि संविधान सभा उहाँले उठाएका एजेन्डाहरूमा जनमत सङ्ग्रहका कुराहरू छन्, ती विषयहरूमा चाहिँ दीर्घकालीन महत्त्व राख्ने विषयहरूमा जनमत सङ्ग्रहमा जान संविधान सभा तयार हुन्छ भने नेपाल परिवार दलले त्यसको कुनै पनि आपत्ति गर्दैन। यद्यपि त्यसको वकालत गर्दै हामी हिँडेका छैनौँ। तर म के आग्रह गर्न चाहन्छु भनेदेखि अब संविधान निर्माण हुने क्रममा कसैले पनि संविधान सभालाई अवरुद्ध गर्नुहुन्न। हेर्नुहोस्, मैले पनि एउटा डकुमेन्ट लिएर आएको छु। हामीले चाहिँ नि सभामुखजीलाई हाम्रो पार्टीको तर्फबाट पनि यहाँ 10-12वटा बुँदाको चाहिँ असहमति, 11वटा बुँदा चाहिँ नि असहमति हामीले व्यक्त गरेका छौँ। 16 बुँदे सहमति, अहिले राजनीतिक दलहरू बिच भएका चाहिँ कुराहरू जुन संविधानको पहिलो मसौदा आएको छ त्यसमा हाम्रो सर्वसम्मत सहमति छैन हाम्रो। त्यसका बावजुद पनि हाम्रा कुराहरू यो हुन्, तर पनि हामी संविधान जाने थाती राखेर हामी यो कुरा चाहिँ अवश्य पनि हामी जनता कहाँ जान्छौँ।
थाती राखेर तपाईँ समर्थन गर्दै हुनुहुन्छ।
उदाहरणको लागि अहिले भनिएको छ कि प्रस्तावनामा नै एउटा यो संविधान चाहिँ नि समाजवाद उन्मुख हुन्छ। मैले पढेको समाजवाद, सोसलिजम भन्ने कुरा चाहिँ उत्तर कोरियामा छ, त क्युबामा छ। त्यस्तो प्रकारको संविधान हामीले निर्माण गर्न खोजेको होइन। लोकतान्त्रिक समाजवाद भन्नु पर्थ्यो कि यो सोसलिजम चाहिँ उन्मुख समाजवाद भनेर चाहिँ लगाइरहेको छ। त्यस कारणले गर्दाखेरिमा कतिपय चाहिँ मूलभूत विषयहरूमा पनि हाम्रा चाहिँ मतभिन्नताहरू छन्। त्यसका बावजुद पनि अहिले भनिसकेँ मैले, संविधान सहमतिको सम्झौताको दस्तावेज हो। त्यस कारणले गर्दाखेरिमा हामी सम्झौता गरेर आफ्नो कुराहरू जनतामा लाँदै अगाडि बढ्नको लागि हामी तयार छौँ।
तामाङजी, अब हामी अन्तिमतर्फ आइरहेका छौँ र तपाईँ भनिदिनुहोस्, संविधानका विषयमा हामीले धेरै लामो बहस गऱ्यौँ। 2064 सालमा चैत 28 गते संविधान सभाको पहिलो निर्वाचन भए यता प्रक्रियागत रूपमै हामी संविधान निर्माणको क्रममा छौँ र धेरै उतार चढावहरू, राजनैतिक दूरीहरू, राजनैतिक दृश्यहरू हामीले पनि टेलिभिजनबाट नागरिकहरूलाई देखाइसकेका छौँ र अब संविधानको मस्यौदा प्रस्तुत भइसकेको अवस्थामा 8 वर्षपछि जुन मस्यौदा प्रस्तुत भएको छ, अब नागरिकलाई राप्रपाको तर्फबाट के भन्न चाहनुहुन्छ कि यो संविधानले त्यस्ता विवादहरूलाई सुल्झाउन सक्छ अथवा कसरी अगाडि बढ्न सकिन्छ?
अब जुन किसिमको विवादका बावजुद पनि मस्यौदाको प्रतिवेदनमाथि हामी छलफलमा जानेछौँ। त्यस पछाडि हाम्रो पार्टीले राखेका मागहरू, हाम्रो पार्टीले सोचेका कुराहरू पनि पुरा समेट्न सक्ने अवस्थामा छैनौँ। केही कुराहरू सबै पार्टीले राखेका कुराहरू समेट्न सक्ने अवस्थामा छैनौँ। तापनि यो संविधान सभा अब अगाडि बढ्छ। अगाडि बढिसकेपछि संशोधनको क्रममा राख्नेछ। यस बीचमा यो नेपाली जनताले संविधान पाउनेछ। यसको लागि हामी पार्टीको तर्फबाट जुन हामी सभासद भएको छौँ, हामी सकारात्मक तर्फबाट नेपाली जनतालाई संविधान दिनुपर्छ भनेर लागिरहेको छौँ र नेपाली जनताले संविधान पाउनेछ। आजको दिनसम्मको चाहिँ जुन किसिमको हामीले गरेका कार्यहरूलाई हेर्ने हो भने अब नेपाली जनताले चाँडोभन्दा चाँडो संविधान पाउनेछ भन्ने मैले भन्न चाहन्छु।
अझै पनि विवादहरू नागरिकताका विषयमा, धर्मका विषयमा, विभिन्न विषयमा, यावत विषयमा छन्, दलहरूको विषयमा पनि छन् र यति हुँदै गर्दा पनि परिवार दललाई चाहिँ के लागिरहेछ? अब संविधानले समस्याहरूको समाधान गर्छ या नागरिकहरूलाई के अपिल हुन्छ तपाईँको तर्फबाट?
अब हिजो विवादको चाहिँ एउटा पहाडको थुप्रो जति विवाद थियो, आज त्यो विवाद घट्दै घट्दै एउटा सानो थोरैमा आइपुगेको छ र विवाद सबै अन्त्य भएर संविधान जारी हुने होइन। संविधान जारी हुँदाखेरि पनि केही विवादहरू रहन्छन्, त्यसमा विचार विमर्श छलफल निरन्तरता हुन्छ। तर अहिलेको जुन एउटा पहिलो मसौदा संविधान सभामा आएको छ र छलफलको क्रममा यो अब अगाडि बढ्दैछ, यसलाई नेपाल परिवार दलले सकारात्मक रूपमा लिएको छ र त्यसमा केही परिमार्जन गर्नुपर्ने आवश्यकताहरू छन्। केही मूलभूत दार्शनिक विषयहरू पनि छन्। मैले अहिले नै ती कुराहरू उठाइसकेँ। संविधान चाहिँ एउटा नैतिकवान समाज निर्माण गर्ने बाटोमा लाग्ने कि नलाग्ने, संविधानले राष्ट्रियतालाई बलियो बनाउने कि नबनाउने, यो संविधानले हाम्रो नेपालका जुन पारिवारिक मूल्य मान्यता छ यसको जगेर्ना गर्ने कि नगर्ने, यस्ता किसिमका विषयहरू यसमा चाहिँ कम समावेश भएका छन्। त्योतर्फ ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ एउटा कुरा। दोस्रो कुरा चाहिँ के छ भन्दाखेरिमा अब नेपाली जनताले हक अधिकार प्राप्त गर्ने भन्ने कुरा चाहिँ प्रतिनिधित्वको माध्यमबाट हो। हिजो नेपालको अन्तरिम संविधानमा 58% चाहिँ समानुपातिक निर्वाचन प्रणालीको चाहिँ व्यवस्था गरिएको थियो। त्यो 58%मा चाहिँ 50% त्यहाँनिर महिलाको सहभागिता हुन्थ्यो, त्यो भनेको 29% महिलाको सहभागिता हुन्थ्यो। आज त्यहाँबाट घटाएर समानुपातिक प्रणालीलाई चाहिँ 40मा झारिएको छ। 40मा चाहिँ आधा महिलाको प्रतिनिधित्व हुँदाखेरिमा चाहिँ जम्मा 20% मात्रै भएको छ। भनेपछि 29बाट 20, 9% महिलाहरूले अन्तरिम संविधानको तुलनामा चाहिँ अहिले आएको मसौदामा गुमाउनु भएको छ। आदिवासी जनजातिले गुमाउनु भएको छ, मधेसी, मुस्लिम, थारू, ओबिसी, दलित, विपन्न वर्ग समुदायले गुमाउनु भएको छ। यो गुमाउनु हुँदैन। अहिलेको संविधानमा नेपालका शासक, सामन्तवर्ग, धनी, पुँजीपतिले हारुन्, गरिब किसान मजदुरले जितुन्। त्यो किसिमको संविधान निर्माण गर्नको लागि नेपाल परिवार दल निरन्तर चाहिँ लागिरहनेछ।
हस्, आइदिनु भयो विचार र समयको लागि दुवैजनालाई धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
दर्शकहरू, निश्चय पनि संविधान निर्माणको चरणमा मुलुक अगाडि बढेको छ। पहिलो मस्यौदा संविधान सभामा प्रस्तुत भइसकेपछि पनि विवादहरू जारी नै छन् र विवादकै बीचबाट संविधान आउनेछ। तर जुन सपना आम नागरिकलाई देखाइएको छ त्यो सपनालाई पुरा गर्ने खालको संविधान जारी हुनुपर्छ ताकि सबैले अपनत्वको महसुस गर्न सकुन्। यो सँगै इस्यु अफ the डेको श्रृङ्खला यति नै। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।